भुटान सरकारलाई निवेदन गर्न बाँकी नै छ। अस्तिको एपिसोडमा पनि मैले आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्नुपर्छ, मानवाधिकारको बुहाली आग्रह गरेकै भरमा झ्यापझ्यापी पक्रेर लगेर चाहिँ जेल हालेको अहिलेसम्म 3.5 दशकदेखि जेलमा छन्। भर्खरै 118औँ राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि कारागारमा 65 वर्षका सहबहादुर गुरुङको लास कारागारमा कैदी लास लडिरहेको थियो, यता सरकार चाहिँ राष्ट्रिय दिवस मनाइरहेको थियो। अहिंसा परमो धर्म, धर्मो रक्षति रक्षति भएको देश अपनाएको देशले अन्तर्राष्ट्रिय जगतमा चाहिँ बुद्धको धर्म, अहिंसा परमो धर्मको अनुयायी अनि व्यवहारमा चाहिँ अहिलेसम्म दया उदारता नआउने, आउनु पर्दैन। त्यही भएर अहिले पनि म भन्दछु, सर्वधर्मको रक्षक भएर बसेको सरकारले ती कारागारमा बसेका कैदीबन्दीहरूको आत्मालाई बुझ्नुपर्छ। उनीहरूका मातापिताहरू देश विदेशमा रोइरहेका छन्, घर देशभित्र नै रोइरहेका छन्, बारीहरू खेतहरू बाँझा भएका छन्। त्यो जमिन कमाउने मान्छे कारागारमा थुनेकाले गर्दाखेरि उनीहरूलाई जेलमुक्त गराएर ससम्मान देशमा बस्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यो जतिको ठुलो महानता केही पनि हुँदैन। तपाईँ सरकारले आत्मा आलोचित भएर हुन्छ, कसरी हुन्छ, तेस्रो पक्षलाई खडा गरेर हुन्छ, त्यसको निराकरण गर्नुपर्छ। उचित न्याय दिएर र कारागारमा भएका बन्दीहरूलाई, आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्नुपर्छ।